गजानन्द भूतगणादि सेवित कपिथ जम्बो फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0144 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरुलाई पृथ्वी घुम्छ, ब्रह्माण्ड, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरू छन्, यिनैले मानिसलाई सफल असफल र मानिसको जीवनमा विभिन्न समस्या, बाधा, अडचनहरू आउँछन्। यिनका शान्ति स्वस्ति विधि पद्धति यिनको बारेमा बुझ्यो भने जीवन सफल र समृद्धमय बन्छ भनिरहेका छौँ। यस्तै जब जन्म पृथ्वीको भूमिमा हुन्छ, धर्मशास्त्र भन्छ, भगवान कहाँ छौ भनेर भन्छ भनेर भनिएको छ। मैले गर्भका सबै कुराहरू भुलिसकेँ। गर्भमा 3 करोड 36 लाख 84 लाख योनिद्वारबाट, 84 लाख उद्भिजबाट, 84 लाख प्रासेचनबाट, 84 लाख अन्डाजबाट 3 करोड 36 लाखको जुनी भुक्तान गरिसकेपछि मैले यो गर्भमा जन्म लिन पुगेँ। यो गर्भमा जन्म लिन पुगिसकेपछि अब मलाई यस गर्भमा अन्धकारमय मलमूत्रबाट हे भगवान मलाई बाहिर निकालिदिनुहोस्, म सधैँ हजुरको नाम जप्नेछु, हजुरप्रति समर्पित हुनेछु, हजुरलाई नै म सम्झिनेछु भनेर बच्चाको जब पृथ्वीमा जन्म हुन्छ। जन्म भइसकेपछि अब मलाई माया, दया, लोभ, क्रोध, रिस, वैमनस्यता, धन सम्पत्ति, इज्जत, दुःख, कष्ट, रोग, ऋण, शत्रु, अब म कालको मुखबाट परिसकेँ भनेर बच्चाले भन्छ। जब जन्मियो त मृत्यु सुनिश्चित हुन्छ। त्यस्तै शिक्षा, विज्ञान, कर्म जति दुःख कष्ट मलाई गर्भमा भएको थियो त्योभन्दा भयानक छ। अब मैले यो आमा बुवा पिता आफन्त समाज देश राष्ट्र शिक्षा स्वास्थ्य, अब मेरा कर्म धर्म राम्रो नराम्रो जीवन कसरी चलाउने, जीवनको नयाँ संसारको बाटो सिक्ने पहिलो पाठशाला भनेको आमा हुन् भन्ने गरिन्छ। त्यसबाट कस्तो शिक्षा, भाषा, बोली, व्यवहार कस्तो बनाउने र आफ्नो सन्तानलाई कस्तो बनाउने आफ्नै आमाको हात पनि हुन्छ, बुवा आमाको हुन्छ, समाजको हुन्छ र देश र राष्ट्रको पनि हुन्छ भनिएको छ। त्यसो भएर त्यसलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै हुन्छ, तर उसको कर्मफल नदिने, ग्रह दशा समय कस्तो चल्दैछ त्यो त बुझ्दैन, पढ्ने, बिग्रिने, चोटपटक लाग्ने, बिरामी भयो किन भयो भन्ने कुराको ज्ञान प्राप्त गर्न उसको जन्म दिने माता पिताले बुझ्न सक्दैन र बुझ्न पनि दिँदैन भनेर भगवान विष्णु भन्नुहुन्छ। कुरा जे लेखेर आएको छ त्यो सुनिश्चित भोग्नुपर्छ। त्यो भोग्नु पर्ने भएको हुनाले उसका दिन दशा ग्रहहरू के छन् भन्ने कुरा समयमै त्यसको कर्मले बुझ्न दिँदैन भनेर भगवान विष्णु भन्नुहुन्छ। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हामीले के छ त भन्दा यो शरीरभित्र के छ भन्दाखेरिमा पञ्चतत्त्वले मिलेर हाम्रो शरीर बनेको छ। यो शरीरभित्र आगो पनि छ, पानी पनि छ, इन्द्रिय पनि छ, वायु पनि छ, भूमि पनि छ, सबै चिज छ हाम्रो शरीरमा। त्यसो भएर भगवान भन्नुहुन्छ भलो गर्छौ भने भलो नै हुने गर्छ भनिएको छ। जसले राम्रो कर्म गर्छ फल पनि राम्रै प्राप्त हुन्छ। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
नमस्कार हजुर।
नमस्कार गुरु।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
धनकुटादेखि।
धनकुटादेखि। भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्मसाल महिना गते बताउनुहोस्।
2036 साल वैशाख 22 गते,
हजुर 1 महिना 22 गते, समय भन्नुहोस्।
समय बेलुका 6:15मा।
6:15, जन्म जिल्ला
धनकुटा नै हो।
धनकुटा नै हो।
हजुर।
अब ठिक छ, हेरौँ के अरे तपाईँको शनिबारको जन्म के राशि हेर्नुहुन्छ?
सिंह राशि।
अनि यहाँभन्दा अगाडि हेराउनु भयो त तपाईँले त।
होइन, हेराएको थिएन, टिपाएको थियो होइन, फोन लाग्दा लाग्दै कट्यो, तपाईँले हेराउनु भएको थिएन, अर्को दिन आउनु भन्नुभएको थियो।
अनि तपाईँले त शनिबारको जन्म सिंह राशि आउँछ, मिहिनेत गरेपछि जागिर हुन्छ, सन्तानले दुख सुख दिँदैन भन्छ, अल्प सन्तति भन्छ। के छन् तपाईँको? अब जागिर खानुभएको छ भने छोरा दिन गाह्रो हुन्छ कि रे? जागिर खानुभएको छैन भने एउटा छोरासम्म देला क्यार्नु भएको छ,
छोरा छ एउटा,
जागिर छैन।
छोरा त सानै छ होइन, बेला हुँदैछ, पढ्दैछ। श्रीमानको चाहिँ छ जागिर।
श्रीमानको जागिर छ, तपाईँको जागिर छैन, तपाईँ एउटा छोरा छ होइन?
हजुर।
अनि तपाईँको चन्द्रग्रहण छ त चन्द्रग्रहणले जन्म दिने मातापितालाई सासू ससुराको स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन हुन्छ, नभएको घरमा परिन्छ, भए पनि समस्या आउँछ भन्छ। के छ तपाईँको सासू ससुराको हालखबर?
मेरो सासु ससुरा नि हुन्न,
अनि राहु र चन्द्रमा चन्द्रग्रहण छ, के छ तपाईँलाई श्वास प्रश्वासको समस्या छ कि दुब्लो पातलो हुनुहुन्छ कि के गर्नुभएको छ?
होइन, त्यस्तो छैन अहिले त।
शनि र चन्द्रमा विषेधारी योग छ, आफैले विष खानु, कसैले विष खुवाइदिनु, सर्जरी अपरेसन हुनु भन्छ के अरे। अब हेर्दै जानुहोस्, तपाईँलाई नागयोग परेको छ। सर्पका देवीका सपना कतिको देख्नुहुन्छ?
सर पहिला पहिला धेरै देख्थेँ, अहिले त देख्दिनँ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिभिजनबाट छुट्टिन्छु। हस्, धन्यवाद। उहाँले भन्नुहोस् 2036 साल 1 महिना 22 गते शनिबार परेको छ।
हुन्छ।
मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। यो मघा नक्षत्रको त अब शान्ति स्वस्ति गर्ने चलन छ के अरे, अब इच्छा लागे गर्नुहोस्, नगए अब हामीले के भन्ने। चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको मान्छे बसाइ सराई गर्न मन लाग्छ, विदेशतिर हिँड्न मन लाग्छ भनिएको छ। लग्न स्थान, द्वितीय स्थान, तृतीय स्थान, चौथो स्थान कुनै गरेको छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले सन्तानले पनि सुख दिँदैनन्। अल्प सन्तति, एउटै छोरा हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनिएको छ। एउटा दुईटा मिन्स पनि खेर जान्छन्। महिनावारी तल्लो पेट सम्बन्धी समस्या आउँछ, सानोमा हुँदा निकै ठुलो समस्या दिन्छ भनिएको छ। अब भयो होला, बिर्सिनु भयो होला। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेपछि डाक्टर बनाउँछ भनिएको छ। छैटौँ स्थानमा शुक्र र मङ्गल छ, यस्ता मान्छे लक्ष्मी योग छ, लक्ष्मी योगले धन आइरहन्छ भनेको छ। सप्तम स्थानमा सूर्य र बुध बुधातिथि योग छ, सरकारी जागिर दिन्छ। सूर्य र बुध मेष राशिमा बसेको छ, सरकारी जागिर खाने हो। अब सप्तम स्थानको सूर्यले श्रीमानले दुई विवाह पनि गर्छन् भनिएको छ, विचार गर्नु भन्नुहोला। अष्टम नवममा कुनै गरेको छैन। दशौं स्थानमा बृहस्पति छ, दशौं स्थानको बृहस्पतिले bank manager, CEO, accountant, auditor बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ, कपडाको स्टोरको मालिक पनि बनाउँछ भनिएको छ। 11औं स्थानको चन्द्रमा छ, 11औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ। 11औं स्थानको शनि छ, 11औं स्थानको शनिले विदेशै लैजान्छ। 11औं स्थानको राहुले कृतिहरू राख्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहण दोषले जन्म दिने मातापिता सासू ससुरालाई छिटै गुमाउनु, सर्जरी अपरेसन हुनु, स्वास्थ्यमा समस्या हुनु भनिएको छ। राहु र चन्द्रमाले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध राम्रो हुँदैन, छाती खराबी हुन्छ भनिएको छ। अब छोरो विदेश जाने योग होला, विदेश अमेरिका अस्ट्रेलिया गएर बस्ला के अरे, धन सम्पत्ति कमाउने, जागिर खाने श्रीमानले देवहरूलाई जेठाजुहरूलाई बुझाउने, भविष्यमा धन सम्पत्ति कुरोकानी त्यही हो, धन सम्पत्ति अर्काले खाने भनेको। शनि र चन्द्रमा विषेधारी योग छ, विषेधारी योगले पानीबाट डर हुन्छ, पानीमा डुबिन्छ अथवा कसैले विष खुवाइदिन्छ, आफैले विष खाइन्छ, विष खाएर पनि मर्न सकिन्छ भनिएको छ। शनि र चन्द्रमा विषेधारी योग, राहु र चन्द्रमा चन्द्रग्रहण, चन्द्रग्रहणले छिउलो हानि नोक्सानी पुर्याउँछ। आज चन्द्रग्रहण सूर्यग्रहण हेऱ्यो भने आफूलाई सन्चै नहुने रोग पनि लाग्छ भनेको छ। राहु र शनि सराफिक योग, तपाईँलाई कालसर्पयोग छ, कालसर्पयोगले ज्वारी लानेहरू सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले आफ्नो जीवन बर्बादीतिर जान्छ भनेको छ। नौवटै ग्रहको शान्ति गर्नुहोस्। शनि र चन्द्रमा विषेधारी योग छ, यसको शान्ति गर्नुहोस्। राहु र शनि सराफिक योगले 1000 लिटर दुधमा एक थोपा कागती परेर जसरी 1000 लिटर दुधलाई बर्बादी पार्छ त्यसरी जीवन बर्बादीतिर जान्छ भनेको छ। त्यो विचार गर्नु। सन्तानहरू अमेरिका अस्ट्रेलियातिर गएर बसेर भविष्यमा धन सम्पत्ति अर्कालाई बुझाउनु पर्ने केही समस्या आउला जस्तो छ। केतुबाट सुरु भएको अत्यधिक रूपमा धन पैसा कमाउने एक परिरहेछ, त्यो अब आफूले विचार गर्नुहोस्। अब बेलैमा यी ग्रहका शान्ति स्वस्ति गर्नुभयो भने त सफल समृद्धमय जीवन बन्ला, नत्र कालसर्प योग परेको छ। जतिखेर राहु केतु चल्छ त्यतिखेर देखिने हो कि सर्पका सपना। अहिले बुध बृहस्पति चलेको होला अनि त्यहाँबाट देखिँदैन, त्यो विचार गर्नुहोस्। नागयोग परेको छ। तपाईँले भन्नुभयो 2036 साल, अब 36 सालले तपाईँ 45 वर्षतिर हुँदै हुनुहुन्छ। कुन ग्रह चलेको छ? 41 वर्षदेखि 47 वर्षमा शनि ग्रह चलेको छ। 11औं स्थानको शनिले खर्चै खर्च गराउँछ, भनिएको छ। 11औं स्थानको शनि, पञ्चम स्थानको केतुले केही सर्जरी अपरेसन पनि हुन्छ, कसै आफन्त मान्छेलाई गुमाउन सकिन्छ, बिरामी हुन सकिन्छ, चोटपटक लाग्छ, ऋण लाग्छ, खर्च हुन्छ भनिएको छ। त्यो आफूले अध्ययन गरेर अगाडि बढ्नु होला। नौवटै ग्रहको विधि गर्नुपर्छ, कालसर्पयोग प्रयास त्यो आफूले विचार गर्नु। अब यी नौवटै ग्रहको विधि गर्दा के गर्नुहुन्छ? सूर्यको लागि रातो कपडा, सूर्यको लागि सुन, सूर्य भनेको सुनको सूर्य बना, चन्द्रमा भनेको चन्द्रग्रहण भएको हुनाले चाँदीको चन्द्रमा, आधा चन्द्रमा, राहुको लागि गोमेद, राहुको लागि बोको, राहुको लागि नाग, सुनको चाँदीको तामाको नाग दान गर भन्छ। अब त्यो बनाएर दान गर्न सक्नुहुन्छ, सक्नुहुन्न? अब सक्नुहुन्न भने कुनै ठाउँ ज्योतिषले बनाएर राखेका हुन्छ, त्यहाँ जाने सुन चाँदी तामा नागहरू हुन्छन्, ती नागहरूमा नौवटै ग्रहका सामग्रीहरू हुन्छन्, नौवटै ग्रहका सामग्रीहरूमा पूजा गर्ने हो के रे। बुझेपछि सजिलो छ, तरिका जानेपछि। तरिका नजानेपछि लाखौँ करोडौँ गरे पनि सकिँदैन। राजा वीरेन्द्रले त ग्रह काट्न नसकेर दरबारमा त्यत्रो घटना घटेको थियो के अरे, त्यो अब तपाईँहरूले देखिरहनु भएको छ। त्यसो भएर त्यो विधि पद्धतितिर आफू जानुपर्छ। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। त्यसो भएर भगवान भन्नुहुन्छ भलो गर्छौ भने भलो नै हुने गर्छ। दरबार महल झुपडीमा पनि निन्द्रा त एउटै हो के रे। दरबारमा सुते पनि निन्द्रा एउटै लाग्छ, महलमा सुते पनि झुपडीमा सुते पनि निन्द्रा त एउटै हो। खाने भनेको दाल भात तरकारी नै हो। कसैले सुन चाँदी हिरा मोती खाँदैन, त्यो तर आफ्नो जीवन कस्तो बनाउने आफूमा भर पर्ने कुरा हो। त्यसो भएर सबै कुरा आफैले सिक्नुपर्छ भन्ने छैन, समयले पनि त कुनै कुरा सिकाउने गर्छ फेरि, मानवले बुझ्दैन। त्यसो भएपछि बर्खा लाग्छ, बर्खा लागेपछि बाढी पहिरो आउँछ, पुस माघ लागेपछि ठन्डी हुन्छ, चिसो हुन्छ, बाख्ला लुगा लगाउनु पर्छ भन्ने कुरा समयले पनि सिकाइरहेको हुन्छ, मानवले पढेर मात्र सिक्ने होइन। त्यसो भएर आफ्नो बुद्धि विवेक र ज्ञानले पनि केही कुरा सिकाइरहेको हुन्छ। त्यसो भएर भाग्यमा नभएको कुरा नै सबैभन्दा प्यारो लाग्छ कि। यदि तपाईँहरूको भाग्यमै छैन भने त्यही कुरोको लागि तपाईँहरू पछाडि दौडिरहनुहुन्छ र त्यही कुरा पाउनको लागि तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ। त्यसो भएर भाग्यमै नभएको कुरा नै सबैभन्दा प्यारो लाग्छ। गरिब मान्छेलाई धन सम्पत्ति छैन भने उसलाई धनी बन्न पाए हुन्थ्यो, सम्पत्ति कमाउन पाए हुन्थ्यो भन्ने प्यारो लाग्छ। धनी मानिसलाई के को प्यारो लाग्छ भन्दाखेरि धन सम्पत्ति छ प्रशस्त वास्तवमा, अरब खरबपति, तर सन्तानहरू छैनन्, के गर्ने? त्यसो भएर भगवान्ले भन्नुहुन्छ सबै चिज तिमीलाई प्राप्त हुने छैन, तर तिमीले कर्म गर्यौ भने मात्रै प्राप्त हुन्छ, नत्र प्राप्त हुँदैन भनिन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, धन हुनेसँग विद्या बुद्धि हुन सक्दैन, विद्या बुद्धि हुनेसँग धन हुन सक्दैन। जोसँग धन पनि छ, विद्या बुद्धिसँग बुद्धि पनि छ, त्योसँग स्वास्थ्य हुँदैन। स्वास्थ्य भनेको के भन्दा उसका सर्जरी भएका हुन्छन्, अपरेसन भएका हुन्छन्, मुटुका भल्भ च्यान्ज भएका हुन्छन्, सन्तानले सुख दिँदैनन्। त्यसो भएर पृथ्वीमा भन्नुहुन्छ तिमीले सबै चिज लिएर त आएका छौ, तर तिमीले आफ्नो कर्म चिन्दैनौ भनेर भगवान विष्णु भन्नुहुन्छ। कुनै धन र मनको कुनै भर हुँदैन कि। कसरी भन्दाखेरि कुनै भर हुँदैन धन र मनको। धन एकैछिनमा सिद्धिन पनि सक्छ, मन एकैछिनमा बदलिन पनि सक्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ पृथ्वीमा धन भयो भनेर पनि हुँदैन, मन र धन एकैछिनमा समाप्त पनि हुन सक्छ है भनेर भगवान विष्णु भन्नुहुन्छ। अब कुनै मानिसलाई अरबौँ खरबौँ धन सम्पत्ति छ, मुटुका भल्भ चेन्ज गर्नु पर्यो, मृगौला डायलिसिस गर्नु पर्यो, मृगौला चेन्ज गर्नु पर्यो भनेको बेला उतिखेर कहाँ पाइन्छ? त्यसो भएर धन भएर पनि घमण्ड गर्न हुँदैन र मनलाई पनि के छ त भन्दाखेरिमा परिवर्तन एकैछिनमा हुन पनि सक्छ। त्यसो भएर त्यो अध्ययन अनुसन्धान त आफूले विचार गर्नु पर्यो। त्यसो भएर हाम्रो के रहेछ त भन्दाखेरिमा सबैभन्दा ठुलो धन सम्पत्ति इज्जत मान प्रतिष्ठा भनेकै हाम्रो जीवन। यो जीवन छ भनेपछि सबै चिज कमाउन सकिन्छ, धन पनि कमाउन सकिन्छ, इज्जत पनि कमाउन सकिन्छ, आफ्नो पढाइ लेखाइ विद्या बुद्धि धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबै बुझ्न सकिन्छ। यदि यो शरीर नै पृथ्वीमा छैन भने केही पनि प्राप्त हुन सक्दैन। त्यसो भएर सूर्य भनेको सम्पूर्ण लोकको आत्मा हुन्। सूर्यका किरणभन्दा 1 लाख योजना माथि चन्द्रमा छन्। सूर्य भनेको आत्मा हो। सूर्य भनेको संसारमा सबैभन्दा ठुला भगवान शिवजी हुन्। त्यसो भएर सूर्यभन्दा 1 लाख योजना माथि चन्द्रमा छन्। सूर्यले 12वटा राशिलाई परिवर्तन गर्न 1 वर्ष लाग्छ भने चन्द्रमाले 2.25 दिनमा पुरा गरिसक्नुपर्छ। सूर्यले 1 वर्ष लाग्ने बाटो चन्द्रमाले 1 महिनामा परिभ्रमण गरिसक्नुपर्छ र सूर्यले 1 महिना लगाउने बाटो चन्द्रमाले 2.25 दिनमा परिभ्रमण गरिसक्नुपर्छ।
त्यसो भएर सूर्य एउटा राशिमा एक महिना, चन्द्रमा 2.25 दिन मात्र रहन्छन्। त्यसरी 12वटा राशिलाई सूर्यले चन्द्रमाले परिक्रमा गर्न एक महिना लाग्छ भनिएको छ। र सूर्य एउटा राशिमा एक महिना, एक वर्षमा 12वटा राशि परिभ्रमण गरिसक्नुपर्छ। चन्द्रमाले 2.25 दिनमा एउटा राशि, एक महिनामा 12वटै राशि परिभ्रमण गरिसक्नुपर्छ। चन्द्रमाभन्दा 3 लाख योजना माथि अभिजित सहित 28वटा नक्षत्र छन्। यी 28वटा नक्षत्रले सूर्यको दायाँ बायाँ परिभ्रमण गरिरहेका छन्, जसलाई भगवान विष्णुले परमधाम ध्रुवलोकले कालचक्र न्युति गर्नुभएको छ भनिएको छ। यी चन्द्रमाभन्दा 2 लाख योजना माथि शुक्र ग्रह छन्, यिनीले सधैँ वर्षा गराउँछन् भनिएको छ। शुक्र ग्रहभन्दा 2 लाख योजना माथि चन्द्रमाका छोरा बुध ग्रह छन्, यिनले सधैँभरि सबैलाई माङ्गलिक कार्य प्रदान गर्छन् भनिएको छ। बुध र शुक्र ग्रहले कसैलाई पनि हानि नोक्सानी पुर्याउँदैन। तपाईँहरूको अब चिनाको कुण्डलीमा नीच रहेछ, अस्त रहेछ, बक्री मार्गी के छ त्यो हेरेर मात्रै थाहा हुन्छ। र बुध ग्रह चन्द्रमाका छोरा हुन्। बुध ग्रहभन्दा 2 लाख योजना माथि मङ्गल ग्रह छन्। यी मङ्गल ग्रहले सबैलाई अमाङ्गलिक कार्य गर्छन्। अमाङ्गलिक भनेको के? दुःख, कष्ट, हैरानी, सर्जरी, अपरेसन दिन्छन्। तर तपाईँहरूको चिनाको कुण्डलीमा सोगिरी छ, उच्चको छ, मित्र घरमा छ भने हानि नोक्सानी गर्दैन। निज घरमा रहेछ, अस्त रहेछ, बक्री मार्गी रहेछ भने तपाईँहरूलाई हानि नोक्सानी पुर्याउने हो मङ्गल ग्रहले। यस्तै मङ्गल ग्रहभन्दा 2 लाख योजना माथि गुरु बृहस्पति ग्रह छन्। एउटा राशिमा मङ्गल ग्रह 45 दिन रहन्छ, बक्री चलेमा नचले एक महिना भने बृहस्पति ग्रह एउटा राशिमा बक्री चलेमा 13 महिना नत्र 12 महिना रहन्छन् भनेको छ। बृहस्पति ग्रहभन्दा 2 लाख योजना माथि शनि ग्रह छन्। यिनी अस्त मार्गी बक्री पनि हुन्छन्, एउटा राशिमा 30 महिना रहन्छन्। र राहु र केतु ग्रह बक्री चल्ने ग्रह हुन् र यिनी ग्रहहरू एउटा राशिमा 18 महिना रहन्छन्। र यी ग्रह शनि ग्रहभन्दा 11 लाख योजना माथि कश्यप सप्त ऋषि छन्। यी सबैलाई माङ्गलिक कार्य गर्छन्। तपाईँहरूले बिहान देखिरहनुहुन्छ, 7वटा सप्तऋषि हुन्छ। अब जेठ असारको महिना त छिटै आउँछन्, तर अब पुस माघ लाग्यो भने बिहान पक्का आउँछन्। 11 लाख योजना माथि सप्तऋषि छन्। यी 11 लाख योजनाभन्दा माथि, 13 लाख योजनाभन्दा माथि ध्रुवलोक छ, जसलाई भगवान विष्णुको परमपद भनिन्छ। ध्रुवलोक उहाँ उत्तानपाद राजाका छोरा हुन्, भगवान भक्त ध्रुव विराजमान छन्। यसरी उहाँले अग्नि, इन्द्र, प्रजापति, कश्यप, धर्म, विष्णु, शिव, गणेश, ब्रह्मा, महेश्वर, ताप, वायु, भूमि, पृथ्वी नियुक्त गर्नुभएको छ। सबैले यसरी उहाँको प्रदक्षिणा परिक्रमा गर्ने गर्दछन्। यो नै ब्रह्माण्ड पृथ्वीको नियम हो। त्यसो भएर के रहेछ त? ध्रुवलोकभन्दा माथि र सूर्य ग्रह पनि जान मिल्दैन। त्यसो भएर अग्नि, वायु, पृथ्वी, भूमि यसरी चाहिँ मिलेर पृथ्वीले पनि चक्कर लगाउनुपर्छ, पृथ्वीले पनि परिभ्रमण गर्नुपर्छ। आकाशमा ग्रहको पनि नियम यस्तो छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ के छ त भन्दाखेरि चार वर्ण भनेको के त भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, चार जात भनेको यति मात्रै। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यति मात्रै लेखिएको छ निर्णय सिन्धुमा। ब्राह्मण भनेको बृहस्पति र शुक्र, क्षेत्री भनेको सूर्य र मङ्गल, वैश्य भनेको राहु केतु शनि भनिएको छ। वैश्य भनेको चन्द्रमा, शूद्र भनेको राहु केतु शनि, यी चारवटा जाति मात्रै हुन्। चार जात 36 वर्ण र चार नीति भनेको साम दाम दण्ड भेद। यसरी मानिस यसमा पनि रहनुपर्छ है भनेको छ। चार वेद भनेको सामवेद, ऋग्वेद, यजुर्वेद, अर्थवेद। सामवेद भनेको के, ऋग्वेद भनेको के, यजुर्वेद भनेको के, अर्थवेद भनेको के, यसरी चारवटा वेद, चार जात 36 वर्ण भनिएको। र चार स्त्री भनिन्छ, स्त्री पनि चारवटै छन् है भनिएको छ। के हुन् त भन्दाखेरि माता, पत्नी, बहिनी र पुत्री, यी पनि चारवटा हुन्छन् है स्त्री पनि भनिएको छ। चार युग भनिएको छ। चार युग भनेको सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, यी चारवटा युग पनि छन् है भनेर भगवान विष्णु भन्नुहुन्छ। यी पनि भुक्तान हुनेछन् कुनै समयमा भनिएको छ। र चार समय भनिएको छ। समय पनि चारवटा हुन्छन् के।
शुभ भनेको बिहान, दोपहर भनेको 12 बजे मध्याह्नमा, शाम भनेको साँझकालीन, रात भनेको रातको समय। समय पनि चारै प्रकारका छन्, वेद पनि चारै प्रकारका छन्, युग पनि चारै प्रकारका छन्, स्त्री पनि चारै प्रकारका छन्, चार नीति भनेको नीति पनि चारै प्रकारका छन्, चार वर्ण भनेको वर्ण पनि चार प्रकारकै छन्। र चार गुरु भनेछ, गुरु पनि चार थरीका मात्रै हुन्छन् भनिएको छ। पिता भनेको जन्म दिने, शिक्षा दिने गुरु, एक नम्बरमा जन्म दिने पिता, दुई नम्बरमा शिक्षा दिने गुरु, तीन नम्बरमा मन्त्र दिने गुरु र कन्यादान दिने ससुरो पनि पिता सरह नै मानिन्छ भनिएको छ। त्यो अब अध्ययन अनुसन्धान तपाईँहरू गर्नु। शिक्षा दिने गुरु भनेको जसले आफूलाई पढाइदिन्छ, शिक्षार्थी उपदेश दिन्छ, त्यो पनि पिता सरह नै हुन्छ भनिएको छ। यी चार गुरु पनि हुन्। र चार प्राणी, पृथ्वीमा चारवटा प्राणी मात्रै छन्, जल, थल, चर र उभयचर। जल भनेको पानीमा मात्रै बस्ने, माछा पानीमा मात्रै बस्छ। थल भनेको जमिनमा बस्ने, चर भनेको घुमडुल गर्ने, घुमडुल गर्ने पनि आज यहाँ भएपछि भोलि कहाँ कहाँ हुने जीव जन्तु प्राणीहरू पनि छन्। उभयचर भनेको थल पृथ्वीमा पनि बस्ने, जमिनमा पनि बस्ने, पानीमा पनि बस्ने, यस्ता चिजवस्तुहरू पनि छन् पृथ्वीमा। चार बाणी भनिन्छ, बाणी भनेको ओमकार, अकार, उकार, मकार भनिन्छ, हामीले गर्नुपर्ने। र चार आश्रम भनिन्छ, हामी बस्ने घर मात्रै होइन, चारवटा आश्रम पनि चार प्रकारकै छन् है। पृथ्वीमा मानव जीवन निर्वाह गर्नको लागि चारवटै प्रकारका आश्रम पनि राखिएको छ भनिएको छ। ब्रह्मचार्य भनेको विवाह नगरिकन बस्नुपर्ने, गृहस्थ भनेको घर गृह सम्हालेर बस्नुपर्ने, र वन प्रथा भनेको वन जङ्गलमा गएर बस्ने, सन्यास भनेको के त घर गृह धन सम्पत्ति केही पनि नचाहिने। यी चारवटा आश्रम पनि भगवानले दिएका छन्। तपाईँलाई कुनमा बस्न इच्छा लाग्छ? ब्रह्मचारी गर्न बस्न मन लाग्छ, विवाह नै नगरिकन बस्नुहोस्। गृहस्थ भनेको घर गृह सम्हाल्नुहोस्, धन पैसा कमाउनुहोस्, सन्तान उत्पादन गर्नुहोस्, त्यसरी पनि चलाउनुहोस्। वन प्रथा भनेको कसैबाट पनि विमुख भएर एकान्तवास गएर बस्न चाहनुहुन्छ भने वन प्रथा पनि छ। सन्यास भनेको आफूलाई धन सम्पत्ति इज्जत मान प्रतिष्ठा केही पनि चाहिँदैन तपाईँलाई। अलोकको अर्थ भनेको म जिउँदै स्वर्गलोक गएको छु, मैले लोभ लालच केही पनि गरेको छैन, मेरा सन्तान श्रीमती धन सम्पत्ति घर जग्गा जमिन मैले सबै त्यागेको छु है भनेर बस्ने भन्नेलाई सन्यास भनिन्छ। त्यसो भएर जन्म मृत्यु र भाग्य भगवानको हातमा छ। जन्म दिने पनि तपाईँलाई कसरी भगवानकै हातमा छ, मृत्यु पनि तपाईँको कसरी गराउने भगवानकै हातमा छ, भाग्य भनेको तपाईँलाई के गरेर खाना लेखाउने त्यो पनि भगवानकै हातमा छ। र धर्म कर्म इज्जत आफैले कमाउन सिक्नुपर्छ। धर्म पनि आफैले कमाउने हो, कर्म पनि आफैले गर्ने हो, इज्जत पनि आफैले कमाउने हो। त्यो भएको कारणले के रहेछ त, सबैभन्दा ठुलो मैले भनेको छु कर्म नै हुन्छ है, भाग्य होइन। भाग्य भनेको कहीँ लुकेर बसेको छैन। तपाईँले कर्म गर्दै जानुहोस्, आफ्नो कर्ममा के लेखा छ त्यो विधि पद्धतितिर जानुहोस्, तपाईँ सफल बन्नुहुन्छ। त्यो भएको कारणले तपाईँहरू के हुन्छ त भन्दाखेरिमा, त्यसो भएर मैले भनेको छु अर्काको भनाइमा नलाग्नुहोस्, अर्काले घुमाइफिराइ गरेका कुरामा विश्वास नगर्नुहोस्। सबैभन्दा आफ्नो कर्म के हो, कर्ममा विश्वास गर्नुहोस् न। मलाई के गरी खाना लेखिया छ त्यतातिर जानुहोस् न। अर्काले व्यापार गरौँ भनौँ, व्यापार गरे घाटा लागेको छ, ऊ चाहिँ राम्रो भएको छ। अर्कोले विदेश जाऊँ भनौँ, आफू विदेश गइरहेको छ, उतै मरेर प्याक भएर आइरहेको छ। अर्काले कमर्स पढौँ भनौँ, कमर्सतिर गइरहेको छ। अर्काले डक्टर पढौँ भनौँ, डक्टरतिर परिरहेको छ। डक्टर पढ्दा पढ्दै बिचमा धन पनि रहेन, जिउ पनि रहेन। अर्काले पाइलट पढौँ भनेको छ, पाइलट पढ्यो, पैसा पनि रहेन, जीवन पनि रहेन। त्यसो भएर यो विधि पद्धतिहरू छन् है, आफ्नो कर्म चिनेर अगाडि बढ्नुपर्छ भनिएको छ। तपाईँले जे लेखेर आउनुभयो त्यो सुनिश्चित हुन्छ, कसैले रोक्न सक्दैन। तर त्यसको विधि पद्धति के हो र त्यसलाई बार हालेर बचाउने काम हो कि। तपाईँहरूले खेतीपाती लगाउनु भयो भनेपछि के हुन्छ भन्दाखेरि खेतीपाती लगाइसकेपछि गोड मेल मल जल हाल्नुपर्छ, तब मात्र खेतीपाती राम्रो हुन्छ। त्यस्तै हामी पृथ्वीमा पनि जन्मिसक्यौँ, पृथ्वीमा जन्मिसकेपछि कर्म दिन जानु भने मानिस सफल बन्ने हो कि। उसको कर्म, संस्कार, रीतिरिवाज, चाल चलन, परिवेश नै उसले सिकाउँदैन, ऊ त्यो बाटो हिँड्दैन भने त्यो मान्छे सफल बन्न सक्दैन। त्यो विचार गर्नुपर्छ। त्यसो भएर तपाईँहरूलाई मैले भनिरहेको छु, सबै चिज ज्योतिषले गर्ने पनि होइन। तपाईँले के छ भन्दा कुन विधि पद्धतितिर आफूले कतिसम्म बुझ्ने भन्ने कुरा आफूले विचार गर्नुपर्छ।
त्यो बुझिएन भने के हुन्छ त भन्दाखेरि हानि नोक्सानी बेहोर्नुपर्छ। तपाईँहरूलाई मैले भनिरहेको छु, पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु भने सन्तानले सुख दिँदैन। सन्तानले सुख दिँदैन भनेको के? भोलि बिहान विदेश अमेरिका अस्ट्रेलिया गएर बस्दिन्छन्, जन्म दिने मातापिताको मृत्यु हुँदा सहभागी हुन सक्दैनन्, एक नम्बर। दुई नम्बरको सन्तान हुँदै दिँदैन, भए पनि खेर जान्छन्, दुई नम्बर। यदि आफूभन्दा अगाडि आफ्नो सन्तानको काजक्रिया आफैले गर्नुपर्छ, त्यस्तो भयो भने भनिरहेको छु। तिनको विधि पद्धति गरे त सबैले हुन्छ। सबैभन्दा ज्योतिषशास्त्रमा पढेर मात्रै पनि हुँदैन, पढेको मानिसले भन्दा पढेको मानिसले धेरै बुझेको हुन्छ कि नपढेको मानिस पनि त विद्वान हुनसक्छ। ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, सिपका कुरा, इलमका कुरा सिकेका हुन्छ कि पढेर मात्रै हुँदैन कि। त्यो पढेर मात्रै हुने भइदिए भए त के पो हुने थियो। तर त्यसलाई के छ त भन्दा युज गर्न जान्यो भने पनि राम्रो हुन्छ, प्रयोग गर्न जान्नुपर्छ। तपाईँसँग विद्या बुद्धि छ तर तपाईँले पढाउने तपाईँले छोड्नुभयो 8-10 वर्ष भनेपछि तपाईँले फेरि सुरु गर्नुपर्छ। तर नित्य निरन्तर तपाईँ पढाइरहनु भएको छ भने तपाईँ पर्फेक्ट पनि हुन सक्नुहुन्छ। त्यस्तै ज्योतिषमा के हुन्छ भन्दाखेरिमा कुन ग्रह कहाँ बसेपछि कस्तो सफल असफल र उसलाई के बनाउने भन्ने ग्रहकै खेल हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई सिम्पल उदाहरण दिन्छु कि तपाईँहरू त पृथ्वीमा बस्नुभएको छ, ब्रह्माण्डमा ग्रहहरू छन्। दिनपछि रात, रातपछि अरात चाहिँ पलाउँछ। तपाईँहरू आकाशमा ग्रहहरू देखिरहनु भएको छ। तपाईँको कुनै मानिसको आफ्नो जन्मदिने मातापिताको मृत्यु भयो, सर्जरी भयो, अपरेसन भयो, कुनै एमआरपिआर प्राप्त हुन सकेन अथवा ठुलो हानि नोक्सानी भइसक्यो, जीवन बर्बादीतिर गइसक्यो भनिसकेपछि तपाईँहरू भन्नुहुन्छ कस्ता ग्रह दिन दशा रहेछन् भन्नुहुन्छ। एउटा सानो नबुझ्ने मान्छे, क्रिस्चियनमा धर्म मान्ने मान्छेले, मुस्लिम धर्म मान्ने मान्छेले पनि भन्छ कस्ता रहेछन् ग्रह दशा, कस्तो समस्या आइलाग्यो है भन्छ। तर त्यसको मनस्थिति र भावमा के छ भन्दाखेरि मेरा दिन दशा ग्रहहरू के चलिरहेको रहेछन्, मलाई यस्तो हुनुपर्ने कारण के रहेछ भन्ने कुरो त्यो बुझ्न चाहन्न। त्यसो भएको कारणले किनभने ठुला ठुला समस्यामा आइपर्नु पर्ने कारणै यही। विभिन्न देशका नेता, विभिन्न प्रधानमन्त्री, राष्ट्रपति विभिन्न विदेशका पनि त जेल गइरहेछन् त, देखिरहनु भएको छ कि। त्यसो भएर ग्रहले रङ्ग र राजा बन्दैन। म अमेरिका छु, अस्ट्रेलिया छु, म अमेरिका छु, जापान छु, Australia, Canada, German, China, Bharat छु भन्दैन ग्रहले। त्यो पनि पृथ्वी हो, त्यहाँ पनि घुम्छ, त्यहाँ पनि सूर्यग्रहण चन्द्रग्रहण लागिदिन्छ। त्यसो भएर मैले तपाईँलाई भन्छु, तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया उहीँ जान्छ भनेपछि तपाईँ जुन राष्ट्र देशमा जानुहुन्छ तपाईँका दिन दशा ग्रहहरू पनि सँगसँगै हुन्छन् कि, त्यो त विचार गर्नुहोस्। त्यसो भएर कति व्यक्तिले भने मैले त ग्रह सम्पूर्ण काटेर आएँ, उतै नेपालतिर छोडेँ, अब यहाँ केही हुन्न होला भन्नुहुन्छ। तपाईँहरू कतिसम्म पढ्नु भएको, कतिसम्म बुझ्नु भएको, त्यो त तपाईँहरूले अध्ययन गर्ने हो नि। मलाई शनि ग्रह चलेको थियो, शनि ग्रह सिद्धियो अरे, अब त ग्रह छैनन् अरे भन्नुहुन्छ। जस्तो 9वटा ग्रह तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँले चिनामा 9वटा ग्रह लिएर आइसक्नु भएको छ भनेपछि 9वटा ग्रह त तपाईँको मृत्यु नहुने बेलासम्म, जन्मेदेखि मृत्यु हुने बेलासम्म ती ग्रह त भइरहन्छन्। जब मानिसको मृत्यु भइसक्यो, सबै चिज सिद्धियो, आफू सिद्धियो, सबै चिज सिद्धियो। त्यो भएको हुनाले कति वर्षमा बृहस्पति ग्रह चल्छ, कति वर्षमा सूर्य चल्छ, कति वर्षमा चन्द्रमा चल्छ, कति वर्षमा मङ्गल ग्रह चल्छ, कति वर्ष बुध ग्रह चल्छ, कति वर्ष शुक्र ग्रह चल्छ, कति वर्ष राहु चल्छ, कति वर्ष शनि चल्छ, कतिखेर सङ्कटा चल्छ। यिनका स्वामी पत्नी पनि छन्। सूर्यको पिङ्गला, चन्द्रमाको मङ्गला, बुधको भद्रिका, बृहस्पतिको धान्य, शुक्रको सिद्धा, शनिको उल्का, राहु र केतुको सङ्कटा, यिनका स्वामी पत्नी पनि छन् ग्रहहरू। त्यसो भएर तपाईँहरूले त्यो विचार गर्नु आवश्यक छ कि मलाई कुन ग्रह चल्दैछ र मेरो परिणत के हुँदैछ। त्यसो भएको कारणले त्यो आफूले बुझिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। समय पद्धति भनेको त्यही नै। मैले त तपाईँहरूलाई भनेको छु, मलाई विश्वास नगर्नुहोस्, आकाशमा देखिरहेका ग्रहहरूलाई त विश्वास गर्नुहोस्। त्यो हो नि विधि पद्धति भनिरहेको छु। त्यो अब आफूले विचार गर्ने नगर्ने त्यो समय परिस्थिति त्यो हुन्छ। त्यसो भएर मैले भन्छु भगवान्ले दुइटै हातमा लड्डु कसैको पनि दिनुहुन्न है, त्यो विधि पद्धति। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै भन्ने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
त्यसो भएर हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ र आफ्नो जीवन कस्तो हुन्छ आफैले विचार गर्नुपर्छ भनिरहेका छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत।
हजुर हजुर गुरु नमस्कार।
हेलो हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर म पोखरादेखि गुरु।
पोखरा कास्कीदेखि भन्नुहोस्, कसको बारेमा?
हजुर छोरीको बारेमा 2063 साल
छोरीको बारेमा 2063 साल भन्नुहोस्।
असार महिना 12 गते सोमबार दिउँसो 1:45 बजे।
हजुर हजुर, 1:45 बजे 1:45, जन्म जिल्ला कुन ठाउँ होला?
के पढ्न राम्रो होला गुरु, के गर्दा होला, सबै कुरा समग्रमा भनिदिनु।
ए हजुर, तपाईँले के भएको छ त्यो नभन्नुहोस्, म भनिदिइहाल्छु सबै। अनि तपाईँको कुन जिल्लामा जन्म होला? कास्की नै हो?
हजुर जन्म कास्की हो।
अनि तपाईँको छोरीको सोमबारको जन्म मिथुन राशि, आद्रा नक्षत्र, राहुको नक्षत्र आउँछ। अनि त्यहाँबाट कुन बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
हजुर राशि अहिले उनको ठ्याक्क मैले यही भन्न सम्झिनँ, त्यही हो के अरे जन्ममिति सबै ठ्याक्क त्यही एकुरेट हो गुरु, 1:45 बजे दिउँसोको।
हजुर, अनि तपाईँले छोरी जन्मेपछि छोरीलाई कर्म गर्न सिकाउनु भएन, छोरीको नरन शरण गर्ने नाम राशि नक्षत्र राख्नु भएन?
होइन राशिफल के हो त्यसो मैले ठ्याक्क अहिले बिर्सेको।
हजुर,
हजुर
तपाईँको छोरीको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भने?
ए सोमबारको हो गुरु, जन्म सोमबार हो।
अनि सोमबारको जन्म मिथुन राशि आउँछ, आद्रा नक्षत्र, आफूभन्दा पछाडि भाइ बहिनी हुँदैनन्, भयो भने बहिनी हुन्छ, भाइ जन्मियो भने स्वास्थ्यमा समस्या आउँछ भनिएको छ, के छ?
हजुर भाइ छैनन् गुरु अहिले,
अनि तपाईँका छोरा छैनन्? एउटा छोरा त दिन्छ भन्छ त यहाँ।
दाई छन्, भाइ छैन।
हो। अनि तपाईँको छोरीलाई नागयोग परेको छ, नागयोग परेपछि तपाईँको छोरीको हात खुट्टामा चोटपटक लाग्ने, अङ्गभङ्ग बनाउने, स्वास्थ्यमा समस्या आउने भन्छ, के गर्नुभयो?
हजुर त्यस्तो साह्रै त त्यस्तै त भएको छैन गुरु।
औँसी तिथि योग परेको छ, भाग्यस्थानमा औँसी तिथि योग पऱ्यो भने आफैलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। अनि तपाईँको श्रीमान विदेश जानुभएको छ कि के गर्नुभयो?
हजुर
तपाईँको श्रीमान विदेश जानुभएको छ कि के गर्नुभएको छ?
छैन, घरै हुनुहुन्छ, किसानी हो गुरु हामी।
अनि तपाईँको छोरीलाई औँसी तिथि योग परेको छ, भाग्यस्थानमा औँसी तिथि योग परेपछि आफैलाई हानि नोक्सानी पुर्याउँछ, पढाइमा अवरोध गर्छ र चाहिँ बिरामी भइरहन्छ, यस्तालाई चिसोबाट छाती सम्बन्धी समस्या आउँछ भनेको छ। अब 63 सालले 73 10 10 6 16 वर्षकी भइन्।
हजुर
तपाईँकी छोरीलाई शनि ग्रह चलेको छ, तपाईँको छोरीको पढाइ स्तर उन्नति अलि राम्रोसँग मिहिनेत गरेर पढ्न भन्नु होला। तपाईँको छोरीलाई 15 वर्षदेखि 21 वर्षमा नराम्रो ग्रह चलिरहेछ है त।
हजुर के विषय पढ्दा ठिक होला गुरु उनले केमा अगाडि?
यो टेलिभिजन हेर्दै गर्नुहोस्। के गर्दा ठिक होला भने घरमा बसेर सगरमाथा चढ्न सकिँदैन, सगरमाथा चढ्ने भएपछि सगरमाथा चढ्ने कोसिस गर्नु होला है त। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्, धन्यवाद। तपाईँहरूलाई त्यही भएर हुन्छ कि तपाईँलाई सबै चिजहरू पनि चाहिने र फ्री सेवा सुविधा पनि चाहिने। मैले देशको लागि राष्ट्रको लागि यो टेलिभिजनमा टाइम किनेर तपाईँहरूलाई चलाइदिइरहेको छु। तपाईँको त्यस्तो सबै चिज बुझ्ने इच्छा भएछ, मैले त यहाँ भनिरहेको छु तपाईँको लग्न कुण्डली बताउने हो। एउटा लग्न कुण्डलीमा तपाईँको अवस्था व्यवस्था र स्वदेश विदेश के छ त्यो बताउने हो। तिरभागीमा के चल्याएको छ, अन्तर्दशामा के चल्याएको छ, मुन्तामा के चल्याएको छ, होरामा चल्याएको छ, उसको समय परिस्थिति कस्तो छ, उसलाई कसरी बताउने भन्ने कुरो त सबै हेर्नुपर्छ भनिरहेको छु। त्यो आफैले विचार गर्नुहोस्। के हुन्छ अरे भनेपछि खानासँग के के खाइन्छ भन्दा दाल भात तरकारी चटनी पानी गिलास टेबल सबै मिलाएर खाइन्छ। तर यहाँ त मैले के छ भने मान्छेले खाना खान पर्छ है भनिदिने मात्रै हो। उहाँले भन्नुहुन्छ 2063 साल 3 महिना 12 गते सोमबार परेको छ, आद्रा नक्षत्र चौथो चरण 6बाट नाम उठेको छ, आद्रा नक्षत्र चौथो चरण 6बाट नाम उठेको छ, राशिमा मिथुन राशि छ, पर्याव औँसी परेको छ, पर्याव औँसी परेपछि आफैलाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। आफै विचार गर्नुहोस्।
चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएको विदेशै जान्छ। लग्न स्थान बृहस्पति ज्ञानी ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, साइन्स सम्बन्धी कमर्स सम्बन्धी अध्ययन गर्छ भनिएको छ। दोस्रो तेर्सो चौथो पाँचौँमा कुनै गर्छन्। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थान केतु, रोगी स्थानमा दुईटा ग्रह छन्, दुईटा सर्जरी अपरेसन हुन्छन् भविष्यमा भनिएको छ। जीवनमा भएरै छाड्छन्। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु, रोगी स्थानमा राहु केतु, काल सर्पयोग परेको छ। आंशिक काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादीतिर जान्छ भनिएको छ। अब छैटौँ स्थानमा केतु बस्नु, बाह्रौँ स्थानमा सरी छैटौँ स्थानमा राहु बस्नु, बाह्रौँ स्थानमा केतु बन्नु रोगी ऋणी बनाउँछ भनिएको छ। र लग्नको मालिक अष्टम स्थान बसेपछि स्वास्थ्यमा ठुलो समस्या आउँछ भनेको छ। भविष्यमा मुटुको भल्भ सम्बन्धी, मृगौला सम्बन्धी, पत्थरी सम्बन्धी समस्या पनि हुन्छ भनेको छ। लग्नको मालिक अष्टम स्थान बस्नु पूर्ण आयु पनि हुँदैन। र काल सर्पयोगले नौवटै ग्रहका शान्ति गर्नुहोस्। छैटौँमा कुनै गर्छन्, अष्टम स्थानमा शुक्र छ, लग्नको मालिक अष्टम स्थान बसेर स्वास्थ्यमा विभिन्न समयमा विभिन्न अवरोधहरू आइरहन्छ भनिएको छ। भाग्यस्थानमा सूर्य चन्द्रमा औँसी, तपाईँकी छोरीलाई प्रायः औँसी तिथि योग परेको छ। औँसी तिथि योग परेको हुनाले आफ्नो जीवन बर्बादीतिर जान्छ भनेको छ। भाग्यस्थानमा औँसी तिथि योग परेको हुनाले स्तर उन्नतिमा बडा समस्या हुन्छ भनेको छ। भाग्यस्थानमा सूर्य सरकारी जागिर दिन्छ, भाग्यस्थानको चन्द्रमा छ, सूर्य र चन्द्रमाले औँसी तिथि योग छ। नौवटै ग्रहको शान्ति गर्नु। अब सूर्यको सुन, चन्द्रमाको चाँदी, राहुको गोमेद, केतुको यिनी रत्नहरू पनि दान गर्ने हो। परापूर्व कालमा रत्नहरू दान गरिएका थिए, तर अहिले त के छ भने मान्छेले लाउने स्टाइल मात्रै बनेको कुरो त्यति हो। दशौं स्थानमा मङ्गल, बुध, शनि छ। दशौं स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर गयो भने ब्रिगेड कमान्डर गराउँछ, मङ्गल ग्रह निचमा छ, दुर्घटना योग छ। बुध र मङ्गलले राष्ट्रपति योग गराउँछ, राष्ट्रपतिले कुनै समयमा मन्त्री पनि हुन्छ, राजनीतिमा लागे विदेश गएर बसे विदेशी नागरिक हुन्छ। दशौं स्थानको शनिले विदेशै लैजान्छ, America, Australia, Japan, Canada, German, बेलायत। दशौं स्थानको शनि र बुधले प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। पढाइ भयो भने एउटै विषय लागेर पछाडि पार्नु, 2 नम्बर 5 नम्बर नपुगेर डिभिजन फुत्किनु। बुध र मङ्गलले राष्ट्रपति योग छ, राष्ट्रपतिले पतित्याग योग हुन्छ। श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानलाई डिभोर्स दिनुपर्छ भनेको छ। यो शनि र बुध प्रेतयोग बनिसकेको काम बिग्रिने, शनि र मङ्गल महाअग्नि योग, महाअग्नि र ठुलो दुर्घटना, प्लेन बाइकबाट दुर्घटना हुन्छ भनेको छ। यिनका नौवटै ग्रहको विधि पद्धति गरेर अगाडि जानुहोस्। दशौँ 11मा कुनै गर्छ भने बाह्रौँ स्थान केतु छ, बाह्रौँ स्थान केतुले धन दिन्छ भनेको छ। शिरमा पनि चोटपटक लाग्छ भनेको छ। त आफै विचार गर्नुहोस्। र यो नागयोग परेको मान्छेलाई प्रायः जसो भविष्यमा अपाङ्ग बनाउँछ, कुरो त्यति मात्रै हो। र 15 वर्षदेखि 22 वर्षमा तपाईँको छोरीको नराम्रो छ, उल्का ग्रह चलाएको छ, उल्का ग्रहले उपचार गर्न टाढा टाढा जानुपर्ने अथवा पढाइ ब्रेक हुने, पढाइमा टाढा जानुपर्ने, घर छोड्नुपर्ने, बिरामी हुने, उल्का ग्रह चलिरहेछ, उल्का ग्रहले उल्कै बनाउला, त्यो आफूले विचार गर्नुहोस्। अब नागयोग परेको छ फेरि, नागयोगले यस्ता मान्छे जिद्दी पनि हुन्छन्, अटेरी पनि हुन्छन्। अब जिद्दी छैन, अटेरी छैन भने पढाइमा अवरोध गर्छ, पढाइमा अवरोध गरेको छैन स्वास्थ्यमा अवरोध आउँछ, स्वास्थ्यमा अवरोध नगरे विवाहमा समस्या आउँछ। एउटा ग्रहले 905वटा तत्त्व छ। अब तपाईँको एकैजनाको यहाँ फलादेश राम्रोसँग दिने हो भने 1 घन्टा लाग्छ, त्यो आफूले विचार। अब लग्न स्थानको बृहस्पतिले हजारौँ दोष भए पनि मेटिदिन्छ भनेको छ। त्यसो भएको कारणले यो लग्नको मालिक अष्टम स्थानमा बस्नु नराम्रो हो, त्यो विचार गर्नुहोस्। दशम स्थानमा बुध गएर बसेको छ, बुधले ढिला सुस्ती बनाउँछ, बोली बाणी पढाइ लेखाइ यताउता। बुधको पन्ना लगाइदिने, निज ग्रहमा मङ्गल छ, बुधको पन्ना धारण गरिदिने पञ्चधातुमा लगाएर अनि त्यहाँदेखि नवै ग्रहको शान्ति गरे जीवन सफल हुन्छ, राष्ट्रपति योग प्रयास। यस्ता व्यक्ति म्याथ विषयमा 100मा 100 नम्बर पनि ल्याइदिन्छन्। म्याथ विषयमा पास अङ्क आउनु पनि गाह्रो हुन्छ भनेको छ। कि म्याथ विषयमा ट्यालेन्ट हुन्छन् कि म्याथ विषयमा कमजोर हुन्छन् भनेको छ। बुध र मङ्गलले म्याथको टिचर बनाउँछ भविष्यमा, त्यो अब आफूले विचार गर्नुहोस्। त्यो भएको हुनाले समयमा बुझ्नु भएन होला, नागयोग परेको छ। अहिलेसम्म छोरीको अब चाहिँ नाम राशि नक्षत्रको बार चाहिँ यो हो, नाम राशि नक्षत्र हुने सबैभन्दा पृथ्वीमा जन्मिसके त कर्म दिन सिकाउनुहोस् त मैले भनिरहेको छु। त्यो अहिलेसम्म कुनै व्यक्तिहरूले के छ भन्दाखेरि भोज भतेर पार्टी प्लेस गर्छ, घर जग्गा धरौटी राखेर जमका जमिन राखेर खाने गर्छ, खुवाउने गर्छ दुनियाँलाई। तर आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू के छन्, म कुन पद्धतिको बाटोमा आइरहेछु, मेरो आयु जीवन सफल असफल के गरेपछि उपयुक्त होला, त्यो मान्छेले कहिले पनि बुझ्न चाहँदैन। एक त ज्योतिषशास्त्रलाई विश्वासै गर्दैन मानवले, किनभने ठगी खाने शास्त्र हो भन्छ। यहाँभन्दा परापूर्वकालका अपराधीहरूले ठगेर खाएका, त्यसो भएर ठगी शास्त्र हो भन्छ जसले पनि। किन भन्दाखेरि यहाँभन्दा अगाडि जसले ज्योतिष चलाए, जसले कर्मकाण्ड गरे, उनीहरूले ठगे, ठगेर अनि के हुन्छ भने एउटाले बदनाम गर्यो भने सबैको बदनाम हुन्छ कि कुरोकानी त्यति हो। किनभने यसलाई बुझेर सहीसँग आफ्नो कर्म चिनेर अगाडि बढेपछि एस्ट्रोलोजी साइन्स हो, विश्वका वैज्ञानिकहरूले यसैको अध्ययन गर्छन्।
समय के छ, मौसम के छ, ऋतु के छ, चाड के छ, पर्व के छ, मलमास के छ, दिन के छ, ग्रहण के छन्, सूर्यग्रहण छन्, चन्द्रग्रहण छन्, दसैँ तिहार कहिले पर्छ, कुन पर्व कहाँ पर्छ, कति गते परेको छ, विश्वका वैज्ञानिकले यसैको अध्ययन गर्छ। तर नेपालमा के छ भन्दा यहाँभन्दा परापूर्व कालमा का व्यक्तिहरूले ठगेर शास्त्र बेचेर खाएर मात्रै स्तर उन्नति नहुन सकेको कुरो पद्धति त्यही हो। के हुन्छ भन्दाखेरि तपाईँहरूलाई मैले बारम्बार भनेको छु, आफ्नो जीवनमा एकचोटि बुझ्नुहोस्, आफ्नो जीवनमा एकचोटि बचेर नराम्रो समय अवस्था आयो भने सतर्क रहनुहोस्, त्यही नै जीवन हो। त्यो त आफूले विचार गर्नुपर्छ। किनभने नराम्रो ग्रह चलेको पछि जोसुकै मानिसलाई पनि नराम्रो समय पद्धति आउँछ है भन्न सकिँदैन। धनी मान्छेलाई पनि समस्या नहुने होइन हुन्छ, गरिबलाई पनि नहुने होइन हुन्छ, तर आफ्नो समय कस्तो छ आफूले विचार गर्नु। तर मानिसले के छ भन्दा मैले हरेक ठाउँमा देखिरहेको छु, हरेक समयमा देखिरहेको छु, अरबौँ खरबौँको धन सम्पत्ति गुमाउन, अर्कालाई ऋण सापटी दिएर हातले दिएर खुट्टालाई दुःख दिन मानिस मन पराउँछ। तर मेरो समय कस्तो चल्दैछ, म माथि कुनै वज्रपात आउँदैछ कि भन्ने कुरो बुझ्दैन। यो शनि र मङ्गल एकै ठाउँ बसेको मान्छेलाई आकाशमा पर्ने चट्याङबाट पनि डर हुन्छ। उता औँसी तिथि योग पर्नु, शनि र मङ्गल महाअग्नि योग पर्नु। तपाईँहरूले देखिरहनु भएको छ नि त, आकाशबाट परेको चट्याङबाट मानिसको मृत्यु भएको हुन्छ, घरमै चट्याङ परिदिन्छ। किन होला? यी ग्रह नक्षत्रहरू हुन्छ। त्यसो भएर शनि र मङ्गल महाअग्नि योग त्यो भएको हुनाले कडा स्वभावको नि हुन्छ, जीवन बर्बादीतिर पनि जाने। त्यसो भएर ज्योतिषशास्त्रको विकास हुनु नपर्ने नेपालमा कारणै त्यही, किनभने चाहिँ विधि पद्धतिहरू नियमहरूसँग मान्छेले कर्म गरेपछि तपाईँले कुनै परीक्षा दिनुहुन्छ, इक्जाम दिनुहुन्छ, त्यसमा नियम हुन्छ, त्यसको सूत्र हुन्छ। तपाईँले ठिक राइट एन्सर दिनु भने नम्बर आउने हो कि नत्र आउँछ आउँदैन। त्यसरी ग्रहका विधि पद्धति छन्, यिनलाई सही तरिकाले कर्म गर्यो भने तपाईँको कार्य सफल हुने हो कि। अब ग्रहका शान्ति स्वस्ति गर्नेहरू चाहिँ एक घन्टा कालसर्पयोग परेको शान्ति भएको छ, सामूहिक कालसर्पयोग छ। अब 50 जनाको एकै ठाउँ कालसर्पयोग शान्ति गर्ने अनि 50 जनाको कसको नाममा होम गर्ने कि? त्यो त एउटा कमन कुनै कलेजमा क्याम्पसमा 50 जना विद्यार्थी हुन्छन्, सबै विद्यार्थीको एउटै सर्टिफिकेट दियो हुन्थ्यो त, किन फरक फरक दिनुपर्छ? त्यो भगवान् त्यो अध्ययन अनुसन्धान तपाईँहरूले गर्ने हो कि। तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह छ, तर कुन ग्रहको तपाईँको नाममा कतिचोटि होम्ने, कतिचोटि तपाईँको नाममा ग्रहको जप गर्ने, त्यो हो विधि पद्धति। तपाईँहरूका ग्रह शान्ति सामूहिकमा कालसर्पयोगको शान्ति गर्नुहोस् भनेर कुनै पनि निर्णय सिन्धु कुनै पनि शास्त्रमा लेखेको छैन। श्रीमान श्रीमतीको छ भनेपछि गर्नुहोस्, श्रीमान श्रीमतीको एउटै रथको पाङ्ग्रा हुन् तिनको गर्न मिल्छ। यदि तपाईँले ग्रहका शान्ति स्वस्ति गर्नु भने घरमा लघुरुद्री लाउनुपर्छ, लघुरुद्री लाएपछि सबैका ग्रह काट्न मिल्छ। नत्र भने कसलाई के ग्रह परेको छ त्यसको नाममा जप्नु पर्यो त मन्त्र, त्यो विचार गर्नु न। त्यसो भएर विधि पद्धति यिनीहरू हुन्। त्यसो भएर भगवान् विष्णु हुन्छ घोर कलि उत्पन्न हुनेछ, घोर कलि उत्पन्न भयो भने मानिसले विकृति विसङ्गतितिर बढी जान्छ भनेको छ। तपाईँहरूले हिजो अस्तिको फोटा हेर्नुभयो होला नि, कुनै मानिसले विकृति विसङ्गतिमा नाच गरिरहेछ, त्यहाँ कति कति लाख कति मिलियनले भ्युज हेरेको छ, किनभने त्यो नराम्रो प्रतितिर मानिस बढी आकर्षित हुन्छ। ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, विज्ञानका कुरा मानिसले कहिले पनि जान्नु जान्न। विभिन्न युट्युबमा विभिन्न भाषाहरूका, विभिन्न कोरियन, जापानिज, अस्ट्रेलियन भाषाका विभिन्न पढाइका बारेमा विभिन्न शिक्षकहरूले विभिन्न टिप्सहरू विभिन्न उदय छन्, त्यो मान्छेले हेर्दै हेर्दै त्यसो भएर कलियुगमा बढी नराम्रोतिर मानिस आकर्षित हुन्छ। ग्रहले आकाशमा त्यस्तै ग्रहहरू पनि योगहरू पनि बनाइरहेको हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा विधि पद्धति त्यही नै। यसो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर के हुन्छ भन्दाखेरि तपाईँहरूलाई मैले भनिरहेको छु, सबैभन्दा ठुलो अमूल्य चिज भनेको तपाईँको चिना हुन्छ कि। तपाईँको चिनामा कुन ग्रह चलेको छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ र कुन ग्रह कहाँ गएर बसेको छ तब मात्र थाहा हुन्छ। 12वटै राशि। त्यसो भएर मैले भन्छु म फलानु राशि हेर्छु हेरिदिनुहोस् त गुरु भनेर नभन्नु होला मलाई। सबैभन्दा अमूल्य सूत्र भनेको जन्म, साल, महिना, गते, समय, सम्बन्धित जिल्ला। यति भयो भने तपाईँको अवस्था, व्यवस्था, परिस्थिति, जन्म दिने माता पिता, सम्बन्ध, श्रीमती, विवाह, सन्तान त्यो बताउने काम मेरो हुन्छ। यस्तै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो नमस्कार।
हेलो,
हजुर गुरु नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
प्युठानदेखि।
प्युठानदेखि। भन्नुहोस् कसको बारेमा?
मेरो लागि।
तपाईँले हिजो पनि फोन गर्नुभएको थियो होइन?
हजुर।
ल भन्नुहोस् कसको बारेमा?
2057 साल
हजुर
भदौ
हजुर हजुर,
30 गते
समय भन्नुहोस्।
बेलुका 7:35।
7:35, जन्म जिल्ला प्युठान हो।
हजुर।
ल हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्, तपाईँको अवस्था व्यवस्था के छ। अब प्युठानको जन्मिनु भएको छ, अब तपाईँको ग्रह दिन दशा नक्षत्र के रहेछन्? अहिले 21-22 वर्षतिर लाग्नुभयो होइन हजुर?
हजुर।
अनि के बारको जन्म हो तपाईँको? त शुक्रबारको जन्म आउँछ त। के राशि हेर्नुहुन्छ?
मीन राशि।
मिथुन राशि, रेवती नक्षत्र, विवाह ढिलो हुन्छ, सन्तानले सुख दिँदैनन् भनिएको छ रेवती नक्षत्रमा।
मीन राशि।
ए हजुर, मीन राशि 12औं राशि होइन?
हजुर।
अनि लग्न स्थानमा चन्द्रमा छ, ज्ञानी भन्छ, ध्यानी भन्छ, साइन्स कमर्स पढ्नुपर्छ, विदेश जानुपर्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, सरकारी जागिरमा समस्या आउँछ, सरकारी जागिर मिहिनेत गरे त हुने हो, नत्र ज्वालायोग छ, अग्निबाट डर हुन्छ भनिएको छ। अनि 21 वर्षमा सङ्कटा ग्रह चलेको छ, विदेश जान खोज्नु भएको छ कि लोकसेवा तयार गर्दै हुनुहुन्छ त?
दुइटै गरेको।
विदेश पनि जान खोजेको, लोकसेवा पनि तयार गरेको?
हजुर।
अनि यहाँभन्दा अगाडि हो त हजुर विदेश पुगिसक्नुपर्ने। के पढिआएको? साइन्स र कमर्स।
इन्जिनियरिङ ओभरसियर।
साइन्स भनेको इन्जिनियर हो। अनि तपाईँ कुन देश जाने हो, अमेरिका जाने हो कि अस्ट्रेलिया?
अस्ट्रेलिया।
ल तपाईँ यहाँभन्दा अगाडि पुग्नु सक्नुपर्ने हो। अनि इन्जिनियर सिद्ध्याउनु भएको छैन भन्छ त यहाँ पढाइ।
ओभरसियर हो।
ए ओभरसियर, त्यो कि त तपाईँ ठुलो इन्जिनियर त सिद्धिँदैन यहाँ पढाइ भन्छ ग्रहले। ल ओभरसियर हो भने अमेरिका जाने हो कि अस्ट्रेलिया? ल लाग्नुहोस् तपाईँ, तपाईँको शनि र बृहस्पति विवादित योग छ, सूर्य र मङ्गल ज्वालायोग छ, शान्ति गर्नुहोस्। विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। सरकारी जागिर 100%मा 80% छैन, विदेशको 100%मा 90% विदेश छ, विदेशतिर लाग्दा राम्रो है त।
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ।
र अहिले रोकिरहेको छ गुरु यो विदेशको लागि।
हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2057 साल 5 महिना 30 गते शुक्रबार परेको छ, रेवती नक्षत्र पहिलो चरण देबाट नाम उठेको छ, रेवती नक्षत्र पहिलो चरण देबाट नाम उठेको छ, राशिमा मीन राशि छ, मीन राशि हेर्नुहोला। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, अन्य ज्योतिषी जस्तो नसोध्नु होला, मलाई विदेश छ कि जागिर तयार गर्दै हुनुहुन्छ कि विदेश तयार गर्दै हुनुहुन्छ कि त्यो तपाईँ अमेरिकामा गएर बसे पनि तपाईँले त अमेरिकामा कस्तो खाना खानुहुन्छ, तपाईँलाई अमेरिकामा अस्ट्रेलियामा के समस्या आएको छ म यहाँबाट बताउने हो कि। ज्योतिषशास्त्र भनेको गर्भ नर्कका ब्रह्माण्डका कुरा बताउने हो। लग्नस्थानमा चन्द्रमा छ, लग्नस्थानको चन्द्रमाले विद्वान बनाउँछ, ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, पराक्रमी बन्छ, साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गर्नुपर्छ, इन्जिनियर सम्बन्धी भनेको छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रिक योग परेको छ, केन्द्रिक योगले आमाको स्वास्थ्यमा समस्या आउँछ, आत्मा धन पैसा टिक्न दिँदैन भनेको छ। यो केन्द्रिक योगको विधि गर्नुहोस्। बिहानै उठ्ने, आमालाई ढोग गर्ने, आमाको हातबाट चन्द्रमाको मोती बनाउने, त्यसैमा चाँदीको लकेट हालेर धारण गर्ने, महालक्ष्मीलाई मान्ने भन्छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन। तपाईँ अहिले अरबपति खरबपति भयो भने भविष्यमा रोडपति बनाइदिन्छ भनेको छ। यो चन्द्रमाको विधि गर्नुहोस्। लग्नस्थानको चन्द्रमाले विद्वान बनाउँछ। दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थानमा शनि बृहस्पति छ। तेर्सो स्थानको शनिले जन्मस्थानबाट धेरै टाढा राख्छ, Kathmandu, America, Australia, Japan, Canada. तेर्सो स्थानको शनिले दाजुभाइ इष्टमित्र बन्धु बान्धवबाट धेरै टाढा राख्ने भएको हुनाले त्यही भनेको छ। शनि र बृहस्पति विवादित योग छ, बन्नै लागेका कामहरूमा बाधा अडचनहरू आइरहन्छ भनेको छ। एउटै विषय लागेर पछाडि पार्नु, 2 नम्बर 5 नम्बर 3 नम्बर नपुगेर डिभिजन फुत्किनु 11 12मा एसएलसीमा भनेको छ। शनि र बृहस्पति विवादित योगको शान्ति गर्नुहोस्। चन्द्रमा केन्द्रिक योगको विधि गर्नुहोस्। चौथो स्थानमा राहु, दशौं स्थान केतु। चौथो स्थानमा राहु, दशौं स्थानको केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनिएको छ। चौथो स्थानको राहु दशौं स्थानको केतुले 11 12 भन्दा मात्र पढ्न दिँदैन, कुरा बेलैमा बुझेर अध्ययन गर्यो भने अगाडि डाक्टर पनि लेख्छ। चौथो स्थानको केतु राहु दशौं स्थानको केतुले जन्म दिने मातापिता सासू ससुरालाई छिटै गुमाउनुपर्छ, सर्जरी अपरेसन माया प्रेममा अवरोध हुन्छ, टाढा गएर बस्नुपर्छ भनेको छ। राहुको गोमेद केतुको क्याट साइडु दायाँ बायाँ औँलामा 18-18 हजार शान्ति सृष्टि गरेर अगाडि बढ्नुहोस्। चौथो स्थानको राहुले त धन सम्पत्ति टिक्न दिँदैन। सुख स्थानमा माता स्थानमा राहु बस्नु, पिता स्थानमा केतु बस्ने, पिताले दुई बिहा गर्नु, माताको स्वास्थ्यमा समस्या आउनु भनिएको छ। त्यो आफै विचार गर्नुहोला। पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा मङ्गल र सूर्य छ। छैटौँ स्थानको सूर्य र मङ्गलले उद्योगपति बनाउँछ, ज्वालायोग हुन्छ, ज्वालायोगले उद्योगपति बनाउँछ भनेको छ। ज्वालायोगले सरकारी जागिर खान मन लाग्दैन, खाए पनि पेन्सन पाक्न दिँदैन भनेको छ। यो ज्वालायोगको शान्ति गर्नुहोस्। सप्तम स्थानमा बुध र शुक्र छन्। सप्तम स्थानको बुधले 3वटा श्रीमती विवाह हुन्छन् भनिएको छ। सप्तम स्थानको शुक्रले श्रीमती जागिरीवाला श्रीमती पनि पर्न सक्छ भनिएको छ। बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ, भविष्यमा 2-3वटा घरको बिल्डिङको मालिक पनि हुन्छ भनिएको छ बुध र शुक्रले। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थान केतु छ। दशौं स्थानको केतुले कोइला जन्ने विद्युत प्राधिकरणको कार्य कामबाट फाइदा हुन्छ भनेको छ। इन्जिनियर भनेको त्यही होला। दशौं एघारमा कुनै पनि ग्रह छैन।
अब तपाईँलाई अहिले कुन ग्रह चलेछ, तपाईँको अवस्था व्यवस्था कस्तो छ? 13 वर्षदेखि 22 वर्षमा सङ्कटा ग्रह चलाउँछु। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, पढाइमा हानि नोक्सानी हुने पर्ने, टाढा जानुपर्ने, आफूले भने जस्तो अङ्क नआउने, बिरामी हुने, कोरोना लाग्ने, चोटपटक, आर्थिक अभाव हुने। अब भिसा सिसा लाएर लाग्दा हुन्छ, यी ग्रहका शान्ति स्वस्ति गरेर जाने अमेरिकन अस्ट्रेलियन नागरिक पनि भइन्छ के अरे, नत्र भने चौथो स्थान राहु दशौँ स्थान केतुले सुख बलिदान हुन दिँदैन भनेको छ, त आफै विचार गर्नुहोला। अब जागिर खानु बिहा गर्नु भन्छ, सानोतिनो अस्थायी जागिर खाँदै खान बोलाइरहेछन् कि, त्यो आफूले विचार गर्नुहोला। अब तपाईँले 22 वर्षदेखि 27 वर्षभित्र जागिर खानु, बिहा गर्नु, लोकसेवा नाम निक्लिनु, विदेश जानु स्टुडेन्ट भिसामा भनिएको छ। दुईटै हातमा लड्डु चाहिँ प्राप्त हुँदैन। तपाईँको विदेशको भिसा आयो भने जागिर हुँदैन, जागिर भयो भने विदेशको भिसा हुँदैन, त्यो अध्ययन गर्नुहोला। ठिक छ, मानिसले गर्न त छोड्नु हुँदैन, लोकसेवा पनि तयार गर्नुहोस्। विदेशतिर एमआरपिआर पाइन्छ भविष्यमा, विदेशै गएर बसे विदेशतिरको भिसा पनि ट्राई गर्दै गर्ने, यता लोकसेवा पनि तयार गर्दै गर्ने, ग्रहका शान्ति स्वस्ति गरेर अगाडि बढ्ने। चौथो स्थानको राहु दशौँ स्थानको केतुले भविष्यमा धन कमाइयो भने यस्ताको धन सम्पत्ति डाक्टरले र अर्काले खाइदिन्छ भनेको छ, आफै विचार गर्नुहोला। त्यो बुद्धि विवेक हो, समयमै तपाईँको फोन लाग्छ, समयमै विचार गर्नुहोस्। अमेरिका अस्ट्रेलिया लाग्ने कि जागिर खाने, त्यो कर्म चिनेर अगाडि बढ्नु, त्यो विधि पद्धति हो। तपाईँलाई म राम्रोसँग भन्छु, लोकसेवा पनि तयार गर्नुहोस्, 27 वर्षमा नेपालमा जागिर भयो भने भयो, नत्र भने अमेरिका अस्ट्रेलियातिर पनि ट्राई गर्नुहोस्, त्यो विधि पद्धति तपाईँको। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा हुनुहुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुनुहुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीवले दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान अनि नक्सानी जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला, 10 बजेपछि फोन गर्नुहोला भनिरहेको छु। मलाई फुर्सद भएन, म यस्तो उस्तो भनेर चाहिँ ममा त्यस्तो हुँदैन। आफ्नो जीवन बुझ्नको लागि मानिसले केही गर्नुपर्छ त्यो भनिरहेको छु, त्यो विधि पद्धतिमा जानु होला। हस्त नमस्कार, धन्यवाद।